103.4 मेगाहर्ज।
सुन्न मन लायो।
विवश यो आत्मा, विवश यो हृदय अनि आज यो विवशता र भयानकताको तडपबाट मुक्ति पाउने आशामा उहिलेदेखि नै हृदयन्तरमा गुम्सिएर रहेका चाहनाका भण्डारलाई छचल्क्याउने दुष्प्रयास गरेको छु। स्वर्गका ती परिहरूलाई नदेखे तापनि तिनीहरूको बारेमा त पक्कै सुनेको छु, तर मलाई लाग्छ ती स्वर्गका परिहरू तिमी भन्दा सुन्दर त पक्कै छैनन्। सायद त्यो चन्द्रमुखी मुहार सामु मेरो माया मरुभूमि बीचको एक मुठी बालुवासरी हुन सक्छ। यस्तै यस्तै तपाई भित्र सिर्जित भावनाका कुराहरू ठ्याक्कै भन्नुपर्दा कुनै न कुनै गीतसँग मिल्दो जुल्दो प्रसंग। कार्यक्रम केही गीत केही अतीतमा अब रेडियो सफलता 103.4 मेगाहर्जमा हरेक हप्ताको सोमबार राति 9:15 बजेदेखि।
जिन्दगीको उकालीहरूमा, जिन्दगीको ओह्रालीहरूमा र जिन्दगीको आरोहभित्र अनि जिन्दगीको अवरोहभित्र मान्छेको जीवन, मान्छेको मन, आखिर मनै त हो नि, दुखिहाल्छ नि। सायद मनभन्दा कोमल अरू केही हुन्थ्यो भने, तर हुनै सक्दैन। के नै पो हुन्छ र मनभन्दा पनि कोमल। र यो जिन्दगीमा सानो चोटले पनि क्षतिविक्त हुने हाम्रो मान्छेको मन, सानो प्रहरले पनि आहत हुन सक्ने यही मन। यही मनमा आज चोट लाग्यो। सबैले भन्ने गर्थे, जब अँध्यारो हुँदै जान्छ, जब अम्बेद हुँदै जान्छ, तब आफ्नै छायाले पनि, आफ्नै प्रतिबिम्बले पनि साथ दिन छोड्छ भनेर म विश्वास गर्दैनथिएँ। तर होइन, आज यही भएको छ मलाई। यही न्यानो साथ छुटेको छ, यही मन टुटेको छ, यही कोमल हृदय छुटेको छ, केवल उनकै सम्झनामा हो, केवल उनकै सम्झनामा। नमस्कार, रेडियो सफलता 103.4 मेगाहर्जको सोमबारे बसाई कार्यक्रम केही गीत केही अतीतमा प्रविधिबाट गोविन्द र निर्ममार सापकोटाको तपाई सम्पूर्णमा स्वागत तथा अभिवादन। श्रोता, सदाको हप्ता झैं, सदाको साता झैं आजको साता पनि तपाईँको भावना लिएर म पक्कै पनि उपस्थित भइसकेको छु रेडियो स्टेशनमा। तपाईँले प्रत्येक सोमबार राति 9:15 देखि 10 बजीसम्म यो कार्यक्रमलाई सुन्न सक्नुहुनेछ र सुन्दै आइरहनु भएको छ। इन्टरनेटको माध्यमबाट www.radiosafalta.com लगन गरेर सुनिरहनु भएको छ, सुन्न सक्नुहुनेछ भने हाम्रो पात्रो एप्लिकेसन डाउनलोड गरेर पनि तपाईँले यो कार्यक्रमलाई सुन्न सक्नुहुनेछ र पोखरा आसपाससँगै हुनुहुन्छ भने 103.4 मेगाहर्ज सुन्दै आउनु भएको छ र सुन्न सक्नुहुनेछ। यति बेलाको बसाइ भने ढिला नगरिकन तपाईँको भावना भावनात्मक रूपमा वाचन गर्न अगाडि बढ्नेछु म। त्योभन्दा अगाडि यो मिठो गीत तपाईँ सम्पूर्णको लागि, त्यसपछि तपाईँको भावना लिएर म पक्कै पनि उपस्थित हुनेछु भन्दै यति बेला यो मिठो गीत तपाईँ सबैको लागि।
म त अलपत्रै पर्छु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला।
म त अलपत्रै पर्छु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला।
दुनियाँले पागल भने पनि,
दुनियाँले पागल भने पनि म त तिम्रो तस्बिरसँग कुरा गर्छु तिमी नभएको बेला, तस्बिरसँग कुरा गर्छु तिमी नभएको बेला।
म त अलपत्रै पर्छु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला।
मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला। समयले फुलाउँछ फुल भन्थे,
समयले फुलाउँछ फुल भन्थे, होइन रहेछ, होइन रहेछ।
म त बसन्तमै झर्छु तिमी नभएको बेला, म त बसन्तमै झर्छु तिमी नभएको बेला। म त अलपत्रै पर्छु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु।
कुरा म स्कुल पढ्दाको हो। म स्कुल पढ्दा मेरो एक साथीले सधैँ सोध्ने गर्थे, त्यो चिज बिर्सिन गाह्रो भयो सम्झना भनेर। अनि हामी सबैजना ऊ भन्थ्यौं कि कुनै पनि कुरा भुल्न गाह्रो हुन्छ। आज वर्षौंपछि त्यही कुरा मेरो जीवनमा सत्य भएको छ। बिर्सन गाह्रो परेको मात्र होइन, सकेको पनि छैन। हृदयभित्र जरा गाडेर बसेको कुरा कहाँ भुल्न सकिन्छ र? न त सम्झेर पनि प्रगति कहाँ हुने हो र? तर भुल्नै झन् गाह्रो, चाहेर पनि ननिस्किने यो एउटा याद। न त साबुन पानीले पखाल्न नै हुन्छ, न त मेट्न नै सकिन्छ। याद केवल यही याद जिन्दगीको अन्तिम साहसम्म रहन्छ। जिन्दगीका प्रत्येक खुड्किलाहरूमा मन दुखाउँदै घात र प्रतिघातको वास्तविकतालाई झस्काउँदै यही याद फेरि उनी र उनैको सम्झनामा। मानिस गरिब भएर पनि बाँच्न सक्छ, हो, गरिब भएर पनि हाँस्न सक्छ, अभावमा पनि संघर्ष गरेर बाँच्न सक्छ। दिनभरि काम गरेर रातमा आराम साथ मिठो निन्द्रा निदाउन सक्छ। अर्को नवप्रभातमा फेरि दुई छाक खान र त्यही दुई छाक खाने गर्नुपर्ने जीवनको कहानी। अर्को संघर्षलाई सपनामै थोरै घण्टा विश्राम दिँदै थकान शरीरलाई आराम दिन सक्छ। तर प्रेम यस्तो घातक कुरा हो, काँडामाथि पनि हिँड्नुपर्ने, मिठो निन्द्रालाई पनि दूर गरेर बेचैन निन्द्रामा जिउन विवश हुनुपर्ने। यही प्रेम आज म जस्ता धेरैको लागि नमेटिने घाउ भएको छ, कहिले नमेटिने घाउ। पहाडी गाउँमा जन्मिएको म एक खेती किसानी गरेर जीविका चलाउने परिवारको मान्छे। गरिबको पीडा छँदै थियो। हो, घाँस दाउरा मेरो जीवनको साथी नै थियो। अब उज्यालो र त्यही उज्यालो हुन्थ्यो। हामी घाँस काट्न जान्थ्यौं, त्यसपछि हामी स्कुल जान्थ्यौं। बोर्डिङ पढ्ने त मेरो क्षमता थिएन, हो, मेरो क्षमता नै थिएन। सरकारी पनि धेरै गाह्रो थियो, तैपनि म पढ्दै गएँ। टाउको भरि नाम्लोको डोबहरू राख्दै हतार हतार घाँसको भारी बिसाउँदै खाना खाएर स्कुल जान पर्ने बाध्यता थियो। मेरो मात्र नभई त्यस गाउँमा पढ्ने सबैको नै यस्तै अवस्था रहेको थियो। आजभोलि म सम्झन्छु त्यो पल। आजका विद्यार्थीहरू, सानसाना विद्यार्थी झोला बोकेर अभिभावकको हात समाउँदै हातमा टिफिन बोकेर स्कुल जाँदै गरेको कुरा मलाई अचम्म लाग्छ। म सम्झन्छु त्यस्ता कुराहरू, म भुल्दिनँ त्यस्तो कुराहरूलाई। स्कुल जाने अगाडि अनि स्कुलबाट आएपछि पनि पढ्न नपाउने समय कहिलेकाहीँ म धिक्कार्छु मेरो बालापनलाई। बिहानै घाँस काटेर अनि स्कुल जानुपर्ने मेरो बाध्यता आज धेरै विद्यार्थीमा छैन। जे होस्, म यसरी नै पढ्थे र पढ्दै गएँ। हामीलाई पास हुन थियो, केवल पास मात्र पास हुँदै गयौं। हामी गरिबहरूको एउटा नराम्रो बानी हुन्छ, कार्य बिनाको सपना देख्ने, हुनै नसक्ने कुराहरू कल्पना गर्ने।
यही गरिबहरूको ठूलो भूल हो। मलाई पढेर केही गर्नुपर्छ भन्ने त लाग्दथ्यो, तर पढाइको स्वत मात्र पास थियो। म जस्तोले पढेर के गर्न सक्छ र? समयसँगै म पनि जवानी हुँदै गएँ र म भित्र पनि जवानीका अभिलाष बढ्दै गए। गाउँ गाउँमा साहित्यको प्रभाव थियो। मेरो पनि साहित्यप्रति रुचि बढ्दै गयो। म पनि कक्षा कथा कविता लेख्न थाले। यस्तैमा हामी गाउँका जवान मिलेर गाउँमै एउटा साहित्य प्रतिभा युवा समूह खोल्यो र विभिन्न साहित्यका गतिविधिमा संलग्न हुन थाले। एउटा हवाई पत्रिका मिरमिरे बिहानी प्रकाशन गर्न थाल्यौं। त्यसपछि मैले मेरो नामको पछाडि एउटा उपनाम थपे, समीर। हामीलाई एक जिल्लादेखि अर्को जिल्लासम्मका मान्छेहरूले पनि चिन्न थाल्थे। ताप्लेजुङ, झापा, पाँचथर, इलाम, मोरङ अनि टाढाका साथीहरूसँगै पनि चिनजान हुन थाल्यो। त्यसपछि उनीहरूका लेख रचना हामीमा प्रकाशित गर्न थाल्यौं। त्यो बेला आज जस्तो मोबाइलको फोन सुविधा थिएन, इन्टरनेट इमेलको त कुरै नगरौं। मलाई त यस्तो लाग्दथ्यो कि मेरो जीवन त कहिले पनि मोबाइल बोक्ला, कम्प्युटर बोक्ला, चलाउला सोचाइमा पनि आउँदैन थियो। तर आज समय बदलिएको छ। आज मोबाइल त सबैको हात हातमा छ, इमेल इन्टरनेट सबैको हात हातमा छ भनौं, किनकि मोबाइल मैले सबै कुरा उपलब्ध छ, त्यही मोबाइलमा सबै कुरा हुन्छ। यसरी दिनहरू बित्दै जाँदा एक दिन एउटा चिठी मेरो हात पर्यो। प्रापकमा मोहन समेत थियो। मेरो नाममा धेरै चिठीहरू आउँथ्यो पत्र मित्रताको, किनकि मेरो धेरैजना पत्र मित्रहरू थिए। तर त्यो चिठी अलि बेग्लै लाग्थ्यो। खोले, निकै लामो पत्र। यसरी लेखिएको थियो, सम्बोधन कसरी गरौं? मान्छेको जिन्दगीमा सबै कुरा हुन्छ, दुःख पनि हुन्छ अनि सुख पनि हुन्छ। मोहन समेत, यो चिठी मात्र एउटा चिठी हो, तर तपाईमा स्वीकार्य भएका एउटा जीवन पनि हो। पागल बनेर लेखेको होइन, धेरै सोचेर बुझेर यो निर्णय गरे र यो निर्णयमा पुगेकी हुँ कि म तपाईँलाई प्रेम गर्छु भन्छु, हृदयले चाहेका पाइन्छ र स्वीकार्य नगरी दिनुहोस्, त्यो मलाई दुःख लाग्दैन। धेरै लामो थियो पत्र। प्रेम किन कसरी गरिन्छ थाहा छैन, तर यो संसारमा वास्तविक सत्य नै हो। प्रेम धेरै पटक साहित्यमा कलम चलाएका म प्रेमका सयौं कथा कविता गजल लेखे होला, धोका र सान्त्वनामा पनि लेखेको होला, तर वास्तविक प्रेमको महत्व थाहा थिएन। यो प्रस्ताव स्वीकार गर्न आएको एक पत्रको उत्तर मैले दिनै पर्थ्यो। कसरी दिने, के दिने सोच्नै सकिन। साथीहरूलाई देखाए, सबै स्वीकार गर्न आग्रह गरे। राम्री छे, धनी बाबुकी छोरी हो, सबैले यसो भने। एक दिन दुई पटक देखेको मैले उनलाई। उनी अर्को स्कुलमा मेरै कक्षामा पढ्थिन्, तर उनी म जस्तो सरकारी स्कुलमा होइन, बोर्डिङ स्कुलमा पढ्छिन्। मलाई एउटा वास्तविकता थाहा थियो, धनी र गरिब बीचको विशाल खाडल कहिल्यै पनि समानत हुन सक्दैन, नाता सम्बन्ध हुनै सक्दैन। भइहाल्यो, यो एउटा ठाउँमा हुन्छ, कथा, उपन्यास, फिल्ममा, तर वास्तविकतामा यो यसैको अन्त्यत दुःख हुन्छ। जाँदा जाँदै पनि मैले खै मन परेर हो या साथीको आग्रह भनौं कि के भनौं, जे होस् मैले उसलाई चिठीको उत्तर दिए। उनलाई प्रेम गर्न थाले। म भौगोलिक दृष्टिकोणले पनि उसको र मेरो घरको दूरी हिँडेर 4-5 घण्टा लाग्छ। यसरी हाम्रो चिठीमै प्रेम बस्यो। मायाले भरिएका चिठीहरू आदान प्रदान हुन थाले। सँगै बाँच्ने कसमहरू चिठीमै खायौं। कस्तो जमाना! र समय बित्दै जाँदा भेटहरू पनि हुन थाले। उनको आफन्तहरूले घर गाउँमा र मेरै गाउँमा छ सबै उनका आफन्तहरू कहिले काहीँ आउने गर्थिन्। त्यसै बेला गाउँ त के देशैमा द्वन्द्व चल्दथ्यो। गाउँमा परीक्षा दिनु थियो मलाई र परीक्षाहरू हुँदै थियो, किनभने गाउँमा द्वन्द्व फसिएका थिए, द्वन्द्वमा फसिएका प्रतिबिम्बहरू। यसैले म अलिक फरक समीप हुन थाले। परीक्षा सदरमुकाममा हुने भयो। अब फेरि हाम्रो भेट हुने भयो। 15 दिनको फेदिम बसाईमा हाम्रो भेटहरू प्रशस्तै भए। बाचा कसम अनि हजारौं तस्विरहरू खिचाउँदै हामी गाउँमै भेट्ने आपसी सल्लाहमा छुट्यौं र छुट्ने गर्थ्यौं। हाम्रो हवाई पत्रिका सञ्चालनमै थियो।
मैले उनको यादमा सयौं कविता, मुक्तक, गजल लेखेर प्रकाशित गरे। कति उनको नाममा त कति आफ्नै नाममा। साँच्चै उनको नाम एलिसा हो। साँच्चै राम्री अनि मिठो बोल्ने शैली उनको एउटा विशेषता नै हो। मिठो बोल्ने, सबैलाई मिठो बोल्ने शैली दिएको हुँदैन, जस्तै मलाई पनि। सायद मन पराएको मान्छे संसारका सबैभन्दा राम्रो मान्छे हुने भएर होला एउटा कवितामा लेखिएको केही हरफ याद आउँछ, सुनाउ सुनाउ जस्तो लाग्छ। तिमी के राम्री हुन्थ्यौ, तिमी के राम्री हुन्थ्यौ र यदि मैले मन पराउन भने, तिमी के राम्री हुन्थ्यौ र यदि मैले मन पराइन भने, तब पो तिमी राम्री हुन्छौ यदि मैले मन पराए भने, तब पो तिमी राम्री हुन्छौ यदि मैले मन पराए भने, तिमी के राम्री हुन्छौ र यदि मैले मन नपराए भने, तिमी के राम्री हुन्छौ र यदि मैले मन पराइन भने, तब पो तिमी राम्री हुन्छौ यदि मैले तिमीलाई मन पराए भने। साँच्चै मैले मन पराएकै हो, सँगै मर्ने बाचा कसम खाएकै हो। केही दिनपछि नै हाम्रो भेट भयो। दिन बित्दै गयो। जेठको अन्तिम साता रिजल्ट आयो। यो पल म खुसी थिएँ, कारण मेरी एलिसाको डिस्टिङसन 85% आएको थियो। तर मेरो फेल र पासको दोसाँधको मान्छे म मात्र पास भएको थिएँ सेकेन्ड डिभिजनमा। हो, यही दिनदेखि हाम्रो पहिलो प्रेमको सुरुवात होइन, पीडाको सुरुवात भएको थियो। गरिबी घरानामा जन्मिएको मैले पढाइमा राम्रो नगर्नु पनि सायद मेरो गरिबी नै थियो। मैले उनलाई बधाई दिएँ। उनी त अब काठमाडौँमा साइन्स विषय लिएर पढ्ने भइन्। मेरो त घर बाहिर गएर पढ्ने त औकात नै कहाँ छ र। उनले मलाई पनि काठमाडौँ पढौँ भनिन्, तर मैले यो दिन उनलाई सबै यथार्थ बताइदिए। मैले भने, म गरिब बाबा आमाको छोरा, म कहाँ काठमाडौँ गएर पढ्न सक्छु र? मेरो बाबा आमालाई दैनिक एक छाक टार्न त धौधौ छ भने म कसरी राजधानीमा पढौँ? तिमी जाऊ, राम्रो पढ धेरै, म गाउँकै उच्च माविमा पढ्छु। हाम्रो प्रेमलाई नभुल है, प्रेम पवित्र हुन्छ। यहाँ धनी र गरिब पढाइ भन्ने हुँदैन, प्रेम साँच्चै पवित्र हुन्छ। नबिर्स्यौ है, म तिमीलाई असाध्यै माया गर्छु। तर यहाँ उनले खिन्नता प्रकट गरिन् र भनिन्, तिमी र म बीचको एउटा ठूलो खाडल रहेछ। म चाहन्छु कि मेरो हुनेवाला श्रीमान कि म भन्दा पढेको कि म भन्दा धनी होस्। म छाँगाबाट खसे। सत्य सत्य नै हुन्छ। गरिब र धनी बीचको खाडल कहिले पनि समान त हुन सक्दैन। थाहा थियो, यही भयो। मैले ईश्वरलाई पनि धिक्कारे। एलिसा, जसलाई म यति धेरै प्रेम गर्छु, उसले बोलेको बोली हो या मैले भने भयो। एलिसा, म अब पढ्दिन, किनकि मलाई थाहा छ यदि मैले पढ्ने हो भने म कहिले पनि तिमीभन्दा ट्यालेन्ट हुन सक्दैन। मेरो तिम्रो जस्तो दिमाग छैन। माफ गर एलिसा, आजबाट म पढ्न छाडिदिन्छु। अब म पैसा कमाउन विदेश जान्छु। मेरो एउटै सपना पैसा कमाउनु हो, तर मलाई सधैँ माया गर है। ल, हाम्रो प्रेम त सत्य छ नि हैन? धेरै गफ भयो हाम्रो। साँच्चै यो कुनै एउटा भावना थिएन, न कुनै फिल्मी डायलग। यो त सत्य हो। मनको अभाव थियो, मनको आवाज थियो। भावुकतामा जे भने सायद पूरा नहुने एउटा फोस्रो आश्वासन मात्रै थियो, बस त्यही थियो। त्यसपछि उनी काठमाडौँ गइन् पढ्नको लागि। उनको पढाइ राम्रो थियो। उनी नेपाल साइन्स कलेजमा पढ्न थालिन्। म भने पासपोर्ट बनाएर काठमाडौँतिर लागे। हाम्रो देशको विथिति र विसङ्गति देखेर म आज पनि अचम्म लाग्छ, सम्झिन्छु। मलाई एउटा मुक्तक असाध्यै याद आउँछ। हो, मलाई त्यो जिन्दगी देखेर, त्यो समय देखेर म सोच्थेँ, मान्छेहरू घर खेत बेचेर किन विदेश जान्छन्, किन परदेश जान्छन्, किन प्रवास हुन्छन्, आफ्नो जन्म भूमि किन बिर्सिन्छन्, जन्मे हुर्केको ठाउँलाई कति सजिलै चटक्कै बिर्सिन्छन् मान्छेहरू। म त सक्दिनँ सोच्थेँ र अरूलाई भन्थे पनि। तर आज आफै पढे लेखेको मान्छे भए नभएको घर खेत नै बन्धकी राखेर परदेश जानुपर्दा आफ्नो माया गरेको मान्छेको लागि पढेर ठूलो मान्छे बन्न नसकेर अब पैसा कमाउँछु भनेर सोच बोकेर परदेश जान परेको पीडा मलाई एउटा मुक्तक असाध्यै याद आयो। आजभन्दा केही वर्ष अगाडि कोरेको मुक्तक, मैले युवाहरूको लागि लक्षित गरेर बनाइएको। खेत बेचेर अनि घर बेचेर, खेत बेचेर अनि घर बेचेर किन जान्छन् मान्छे विदेश रहर बेचेर।
खेत बेचेर अनि घर बेचेर किन जान्छन् मान्छे विदेश रहर बेचेर, भन्दैछ देश भन्दैछ सरकार, बेरोजगार युवाहरूको रहर बेचेर, बेरोजगार युवाहरूको रहर बेचेर। यही कविता मेरो यही मुक्तक झलझली याद आयो मेरो मन मस्तिष्कमा। तर मेरो उमेरले पुगेन। 18 वर्ष पुग्न अझै 8 महिना बाँकी भएकोले मैले पासपोर्ट पेश गर्न सकिन। तैपनि म आशावादी नै थिएँ। मलाई पैसा कमाउनु थियो। मैले युवा आमा दाजुभाइले पढ्नको लागि गरेको लाखौं आग्रहलाई पनि अस्वीकार गरे, किनकि पढेर म बुद्धिमान हुन सक्दैन थिएँ। जब पास मात्रैको सर्टिफिकेटले के आजको प्रतिस्पर्धात्मक युगमा जागिर पाइन्छ र कहिले पनि पाउन सक्दिन। मलाई त पैसा कमाउनु थियो। फेरि 8 महिनापछि पासपोर्ट पेश गर्न काठमाडौँ गएँ मलेसियाको लागि। अरू त जाने कहाँ सक्छु र म त्यही मलेसिया। पासपोर्ट पेश गरे मैले मलेसियाको लागि। एलिसासँग भेट पनि भयो। म विदेशबाट आउन्जेल पर्खने प्रतिबद्धता जनाइन्, तर धनी बाबुकी छोरी एलिसा अनि अन्धकार भविष्य खोज्दै हिँडेको म जे होस् काठमाडौँ एयरपोर्टबाट नमिठो विदाईको हातहरू हल्लाउँदै दुःखका आँसु सार्दै म मलेसियातिर लागे। मलेसिया पुगेको केही दिनपछि थाहा भयो कि नेपालमा भनेको तलब छैन। मेरो तलब त मात्र 530 मात्र थियो। म छाँगाबाट खसे। मेरो पैसा कमाएर धनी हुने सपना चकनाचुर भयो। पैसा कमाएर धनी हुँदै एलिसालाई दुलही बनाउने सपना क्षणभरमै टुक्रा टुक्रा भयो। मैले साँचो र साँच्चै प्रेममा हारे। हुन त साँचो प्रेममा हार हुँदैन भन्छन्, तर मैले हारे, बस हारे हो। त्यसपछि मैले फेरि एलिसालाई सम्पर्क गरिन, नचाहेर पनि भुल्न खोजे। समयको अन्तरालसँगै भुल्दै गएँ। सधैँ एलिसाले भनेको एउटै कुरा दिमागमा आउँथ्यो, तिमी र म बीचको एउटा ठूलो खाडल रहेछ। हो, उनले भन्थिन्, तिमी र म बीचको एउटा ठूलो खाडल छ, जुन खाडल कुनै चिजले पनि फोर्न सकिँदैन। हो, मैले सम्झे अनि असाध्यै रुन मन लाग्यो। म आज पनि झलझली सम्झिन्छु त्यो कुरा। आज पनि झलझली याद आउँछ, तिमी र म बीचको एउटा ठूलो खाडल छ। म चाहन्छु कि मेरो हुनेवाला श्रीमान कि म भन्दा पढेको होस् कि म भन्दा धनी होस्। हे भगवान, मैले हारे प्रेममा, जसलाई म कहिल्यै जीवनमा पूरा गर्न सायदै सक्दिनथे। साहुको ऋण तिर्न 18 महिना जति लाग्यो। 3 वर्षपछि म नेपाल फर्के अनि काठमाडौँमै अर्को देशको लागि पासपोर्ट पेश अनि घर गए। गाउँमा एलिसाको याद आयो। एलिसा अझै काठमाडौँमै पढिरहेकी छिन्। गाउँमा कोही केटाहरू भन्दै थिए उसको अरूसँगै प्रेम छ रे। कोही भन्थे मलाई नै पर्खिरहेकी छिरे। मैले उसको आफन्तबाट फोन नम्बर मागे र फोन गरे। साँच्चै त्यो बेला उनले रुँदै धेरै गाली गरिन्। आज पनि त्यो मेरो कानभरि गुन्जिरहन्छ। मैले अब मसँग तिम्रो नाता हुन सक्दैन भनिदिए। मैले त्यो बाध्यतामा म कसरी प्रकट गर्न सक्थेन मेरो जिन्दगीका कुराहरू। घरमा सबैले विवाह गर, विदेश नजा भन्दै थिए। म कसरी बस्न सक्थेँ र केही दिनपछि भिसा आयो। म साउदी अरबतिर हिँडे। तर त्यो पटक म धनी हुन होइन, मात्र एलिसालाई भुल्नको लागि विदेश जाँदैछु। उसको याद मेटाउनको लागि विदेश जाँदैछु।
काठमाडौँ छुट्यो हेर्दा हेर्दै आकाशमाथि उडिहाले म। काठमाडौँ छुट्यो हेर्दा हेर्दै आकाशमाथि उडिहाले म। याद आयो आफ्नै देशको, याद आयो आफ्नै गाउँको, धेरै टाढा पुगिहाले म, हेर्दै। विदेशी नमन्थिएर बाध्यतामा परे म, ओ विदेशी नमन्थिएर बाध्यतामा परे म, जति दुःख गर्दा पनि अभावमै मरे म। जन्मभूमि छुट्यो, साथी भाइ छुटे, याद आयो मायालुको, याद आयो मायालुको, धेरै टाढा पुगिहाले म। काठमाडौँ छुट्यो हेर्दा हेर्दै। जहाँ पुगे पनि सधैँ ठक्कर मात्र पाउँछु म, ओ जहाँ पुगे पनि सधैँ ठक्कर मात्र पाउँछु म। थाहा छैन अब फेरि कहिले फर्किआउँछु म। लेख बेसी छुट्यो, उतै खुसी छुट्यो, याद आयो मायालुको, याद आयो मायालुको, धेरै टाढा पुगिहाले म। काठमाडौँ छुट्यो हेर्दा हेर्दै।
म साउदी पुगेर काम गर्न थाले। साँच्चै यो पटक त मेरो तलब भने जति नै थियो। त्यसको केही महिनापछि बढ्दै बढ्थ्यो। मैले सोचे अबको केही महिनामा म पनि पैसा कमाउन सक्छु। म खुसी भएँ। मैले एलिसालाई फोन गर्ने प्रयास गरेँ, तर उनको नम्बरमा फोन लागेन। उनको आफन्तबाट थाहा पाएँ कि उनी त पढ्नको लागि अस्ट्रेलिया पो गइन् रे। हे भगवान! त्यसपछि उनीसँग मेरो सम्पर्क हुने कुरै भएन। फेसबुकमा खोजे, उनको नाम भएको कुनै थिएन, तर उनी थिइन्, कहीँ पनि भेट्न सकिन। समय बित्दै गयो। पैसा पनि राम्रो नै कमाई हुन्थ्यो। मैले 5 थरको घर बेचेर झापामा घर किने। परिवारलाई पनि झापामा सारे। भनौँ म हिजोभन्दा केही धनी भएछु, तर मैले माया गरेको एलिसा छैन मसँग। 2 वर्षपछि एक दिन फेसबुक चलाउँदै थिएँ। एउटा फेसबुकमा रिक्वेस्ट मित्रताका अनुरोध आएको रहेछ। नाम फोटो हेर्छु त एलिसाको रहेछ। हतार हतार उनले पठाएको म्यासेज रहेछ, निकै लामो थियो। पहिला उनको फोटो हेर्न मन लाग्यो। सिधै फोटो हेर्न थाले। प्रोफाइलमा गए। हालको बसोबास सिडनी लेखिएको थियो। फोटो हेर्न थाले। जे कल्पनामा पनि थिएन त्यही नै भएको थियो। उनको विवाहको फोटोहरू अपलोड भएको थियो। काठमाडौँ निवासी नै रहेछ उनको श्रीमान। म रोएँ। मलाई थाहा पनि भएन त्यतिखेर। हो, म रोइन थाहा छैन मलाई। हुन त मैले कुनै दिन बिर्सन खोजेको हो, तर आज उनको विवाह भएकोले फोटो देख्दा सही नसक्नुभयो। म त्यो दिन काममा गइन। धेरै बेरपछि उनले पठाएको मेसेज पढे। उनले त मलाई नै दोस्याएर पो लेखेकी रहेछन्, म त धोकेबाज रे, धेरै पर्खेर मलाई त मैले कुनै खबर नगरेर पछि उतै सिडनीमै नेपालमा कलेज पढेको साथीसँग विवाह गरिरे, अरूलाई धोका नदिनु रे। मैले धेरै लामो अरू धेरै कुराहरू लेखेकी थिएँ। हो, मैले उनलाई छोडेको हो, म स्वीकार्छु, तर रहरले होइन। यो बेला म गरिब थिएँ, साँच्चै गरिब। आज मसँग धेरै धन छ र धेरै धन त नहोला, तर म गरिबको लिस्टमा पर्दिन। परमेश्वरको अनुग्रह छ मसँग। तर आज म एलिसालाई चाहन्छु, तर असम्भव। भोलिपल्ट म उनलाई एसएमएस पठाउनको लागि फेसबुक खोल्छु, तर उनको प्रोफाइल खुल्दैन। पटक पटक प्रयास गर्छु, खुल्दैन। घरमा फोन गरेर बुझ्छु, हो उनको विवाह भएकै रहेछ। एलिसाले फेसबुकमा मलाई ब्लक गरेकी रहेछ। आज यो घटना घटेको 1 वर्ष भएछ, तर आजसम्म पनि एलिसा मेरो सम्पर्कमा छैन। गाउँमा जन्मेको म विदेश आएर नै कम्प्युटर सिकेको हो। आजभोलि जानेको छु, नसोचेको सफलताहरू पाएको छु। आजभोलि मनका भावहरू साट्न कसैलाई भन्न सकेका कुराहरू लेख्न एउटा ब्लग बनाएको छु। एलिसा, यदि कुनै पनि दिनमा नयनभी कवलसित हुन थाल्यो भने, कतै यो ब्लग भेट्यौ भने एकपटक मलाई फोन गर, एसएमएस गर है। मेरो फेसबुकमा त्यही नाम छ जे नाम तिमीले मायाले बोलाउँछौ। एलिसा, आज तिम्रो श्रीमान पढेको छ, धनी छ, म त्यस्तो छैन, तर त्यस्तो लाग्छ सायद आज म पनि तिम्रो चाहना पूरा गर्न सक्छु, तर त्यो असम्भव हो। पृथ्वी गोलो छ रे, उल्टो पाटो नपरोस्, एक दिन भेट हुनेछ। तिमीलाई पाउन सकिन, तर पनि लाख लाख धन्यवाद, कारण तिम्रो एउटा बोलीले मेरो जीवन परिवर्तन भयो। तिमीलाई सम्पन्न श्रीमान चाहिएको थियो हो। यो शब्द आज पनि कानमा गुन्जिरहन्छ। तिमी र म बीचको एउटा ठूलो खाडल रहेछ। म चाहन्छु कि मेरो हुनेवाला श्रीमान कि म भन्दा पढेको होस् कि म भन्दा धनी होस्। हो, यही शब्दले म विदेशीको थिएँ, पढाइ छाडेको थिएँ। एकपटक असफल भए पनि आज सफल भएको छु। गाउँबाट सहरमा मेरो परिवारलाई बसाई सारेको छु। यो सबै तिम्रो कारणले पाएको हो। कुनै दिन कल्पना भन्दा बाहिर थियो। मेरो मोबाइल, कम्प्युटर, ल्यापटप आज हात हातमै छ। कहिले कथा, कविता, मनका भावना आदि हवाई पत्रमा निकाल्थे। आज ब्लगमा लेख्छु। योग्यको तिमीले बनाएको हो। यो सबै श्रेय तिमीप्रति नै जान्छ। हुन त तिमीलाई मैले धोका दिए पनि भन्न सक्दिन, तिमीले पनि मलाई धोका दियौ पनि भन्न सक्दिन, किनकि म तिमीलाई नभनिकन सम्पन्न हुन चाहन्थे। पढाइ लेखाइ नभए पनि सम्पन्नता भएर तिमीलाई मेरो बनाउन चाहन्थे। पहिलो कथा, कविता, मनका भावना आदि हवाई पत्रिकामा निकाल्थे। आज ब्लगहरूमा लेखेको छु, जसले एउटा सपना ठानिसकेको छु मैले। अबको केही समयपछि म घर नेपाल जाँदैछु। सायद केही र कोहीसँग विवाह गर्छु कि गर्दिन थाहा छैन, तर फेरि यही आउनेछु। तिम्रो दाम्पत्य जीवन भत्काउन चाहन्न, यसैले तिम्रो नाम बाहेक अरू केही उल्लेख गरिन। तिम्रो सुखद दाम्पत्य जीवनको शुभकामना, तिम्रो दाम्पत्य जीवनको धेरै धेरै शुभकामना। तिमी जहाँ छौ, जस्तो अवस्थामा छौ, जसरी छौ, खुसी रहनु, सुखी रहनु, हाँसिरहनु है। म उही मोहन समेत हुँ। गरिब भएको कारण पढ्न नसकेको प्रेमीको चाहना पूरा गर्न विदेशीको असफलताबाटै सफलताको हात पारेको मोहन समेत म नै हुँ। छेद विच्छेद भएको मनलाई सम्हाल्न सकेन, अतीत भुल्न नसक्दा आज यसरी नै मैले मनको भावहरू कोरिरहेको छु। त्यसैले त एलिसा मनै त हो, हृदय जल्दो रहेछ। सायद मनभन्दा कोमल अरू केही नै हुन सक्छ र यो जिन्दगीमा सानो चोटले पनि छेद विच्छेद हुन सक्ने, सानो प्रहरले पनि आहत हुन सक्ने यही मन हो। मनमा आज चोट लाग्यो। सबैले भन्ने गर्छ, जब अँध्यारो हुँदै जान्छ तब आफ्नै छायाले पनि साथ दिन छोड्छ। हो, आज यही भएको छ। न्यानो साथ छुटेको छ, मन दुखेको छ, केवल उनकै सम्झनामा। असाध्यै खुसी हुनु, सुखद मंगलमको धेरै धेरै कामना।
सफलता 103.4 मेगाहर्ज कार्यक्रम केही गीत केही अतीत यतिन्जेलसम्म सुनेर साथ दिनुहुने तपाई सम्पूर्णप्रति आभार व्यक्त गर्छु भने प्रविधिबाट साथ दिनुहुने गोविन्दलाई उच्च आभार व्यक्त गर्छु। रेडियो सफलता 103.4 मेगाहर्जका सम्पूर्ण कार्यक्रमहरू इन्टरनेट मार्फत www.radiosafalta.com लगन गरेर सुन्न सक्नुहुनेछ भने हाम्रो प्यात्रो एप्लिकेसन डाउनलोड गरेर पनि रेडियो सफलतालाई सुन्न सक्नुहुनेछ। तपाईसँग पनि यस्ता भावना छन् भने रेडियो सफलता 103.4 मेगाहर्जको कार्यालय मासपारमा आएर छोड्न सक्नुहुनेछ भने तपाईले मेरो फेसबुकमा अफलाइन एसएमएस छोड्न पनि सक्नुहुनेछ। नेपालीमा आरपी सापकोटा सर्च गरेर मलाई त्यहाँ अफलाइन सेभ गर्न अफलाइन छोड्न सक्नुहुनेछ भन्दै यति बेला प्रविधिबाट साथीहरू गोविन्दलाई एकचोटि पुनः आभार व्यक्त गर्दै आवाजको दुनियाँबाट म आरपी पनि बिदा हुन चाहन्छु। नमस्कार, तपाईको बाँकी पल सुखद।
फर्किआऊ शान्ति तिमी।
शान्ति र मेलमिलापको मलम लगाऊ, निको पारौं चरचराएका द्वन्द्वका घाउ।
शान्ति निर्माणका लागि हाम्रो अभियान।
सार्वजनिक हितको लागि रेडियो सफलता 103.4 मेगाहर्ज।
Safalta Studio Time.
It's 10 p.m.
रेडियो सफलता गुप्तेश्वरको शिरमाथि तपाई हाम्रो मनको साथी, धड्किन्छ बस्ती बस्ती, सूचना र मनोरञ्जनको यात्रा, यो रेडियो सफलता। रेडियो सफलता 103.4 मेगाहर्ज।
सुन्न मन लाग्यो।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो।